ल त साथीहरू, म चाहिँ आज यो सुन्तलाको चाहिँ हाँगाहरू काटछाट गर्न लागिरहेको छु र त्यसको लागि चाहिँ म सेफ्टी प्रयोग गर्न लागिरहेको छु, किनभने यसको चाहिँ काँडाहरू धेरै छ। त्यही भएर म सेफ्टीको लागि यो ग्लोभ्स पन्जा चाहिँ प्रयोग गर्दैछु, लाउँदैछु है त। त्यही भएर यसको चाहिँ काँडाबाट यो सुन्तलाको चाहिँ काँडाहरू एकदमै तिखो तिखो हुने भएकोले यसलाई चाहिँ यो सेफ्टीको लागि म प्रयोग गर्दैछु है। यो हाँगाहरू मसिनो जुन हाँगाहरू चाहिँ यसरी काटछाट गर्नलाई चाहिँ यो सिकेचर मेरो हातमा छ र अर्को चाहिँ अलिक त्योभन्दा ठुल्ठुलो हाँगाहरूलाई चाहिँ काट्नलाई मसँग करौँती पनि तयार छ है त साथीहरू। र म चाहिँ यसरी अनावश्यक हाँगाहरू जस्तो मसिनो हाँगाहरू चाहिँ काटेर हटाउँदैछु यसरी, किनकि यो धेरै बाक्लो हाँगा भने सुन्तला चाहिँ एकदम मसिनो फल्ने हुन्छ है त। यसरी काटछाट गर्दैछु। यो करौँतीले पनि अब अलि फाल्नै पर्ने ठुल्ठुलो हाँगाहरू चाहिँ हटाउनु पर्ने हुन्छ। र यो रुख अहिले फेरि अर्को रुखमा म आइपुगेको छु। यो रुख पनि एकदमै बाक्लो हाँगाहरू चाहिँ भित्र भएकोले यो रुख पनि काटछाट गर्नुपर्ने, यसको हाँगाहरू चाहिँ काटछाट गरेर माथि चाहिँ यो मरेका अलिक चाहिँ रोग लागेका हाँगाहरूलाई पनि हटाउनु पर्ने छ। त्यसको लागि चाहिँ मैले अघि नै तपाईँहरूलाई देखाएँ, करौँती लिएर आएको छु है त। र यो रुख चाहिँ मैले एकचोटि काटछाट गरिसकेपछि तपाईँहरूलाई कस्तो हुन्छ भनेर देखाउने छु है त साथीहरू। ल, मेरो काटछाटको काम चाहिँ धमाधम भइरहेछ। यस्तो चाहिँ यो भित्रभित्रको बाक्लो हाँगा चाहिँ यसरी हटाएर यसरी झार्दैछु है त साथीहरू। मैले हेर्नुहोला यसरी तपाईँहरूको पनि यस्तै सुन्तलाको बगान छ भने यसरी मसिनो हाँगाहरू हटाउनु होला, किनकि सुन्तला चाहिँ अर्को वर्षलाई अलि राम्रो ठुल्ठुलो र एकदमै स्वादिलो सुन्तला फलाउनको लागि चाहिँ हामीले यसरी चाहिँ यो पटकको सुन्तलाको दाना चाहिँ हार्भेस्ट गरिसकेपछि हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। त्यो बोटहरूलाई जति सफा गरे त्यति राम्रो है त। यस्तै यो मरेको हाँगाहरूलाई चाहिँ मैले तपाईँलाई करौँती देखाएको थिएँ, यो करौँतीले यसरी चाहिँ हामी काटेर यसरी हटाइदिन सक्छौँ है त। यसलाई चाहिँ हट्यो, यहाँ यसरी हामीले चाहिँ हटाएर यसरी थन्काइदिएका छौँ है त। र मैले चाहिँ सुन्तलाको हाँगाहरू चाहिँ यसरी काटेर लगभग बोटलाई चाहिँ मैले आजको दिन सफा गरिसकेको अवस्था। ल हेर्नुहोस्, यस्तो चाहिँ बनाइरहेको छु। यो सुन्तलाको बोटहरू हाँगाहरू त्यस्तै मैले काटेर झारिसकेको छु। केहीको झार्न बाँकी छ। यसरी मैले चाहिँ मेरो सुन्तला बगानहरू है त साथीहरू, हेर्नुहोस्। बोटहरू चाहिँ मैले यसरी आज चाहिँ यसरी सफा गरिरहेको छु। यसरी तपाईँहरूको पनि सुन्तलाको बगान छ भने यसरी सफा गर्न सक्नुहुनेछ, किनकि उत्पादन राम्रो होस् भन्नको लागि यो अनावश्यक हाँगा मसिना हाँगाहरूलाई चाहिँ यसरी हटाइदियो भने यिनीहरूको चाहिँ अर्को वर्ष उत्पादन राम्रै दिने भएकोले यसरी चाहिँ मैले गरेको छु। र यसलाई चाहिँ मैले मल व्यवस्थापन गर्नुपर्नेछ, यो केही समयपछि गर्नेछु है त साथीहरू। अहिले चाहिँ मैले यसरी हाँगा काटछाट गरेर यसरी सफा मैले चाहिँ बगानलाई यसरी सफा बनाएर आएको छु है त साथीहरू, हेर्नु होला। ल, आजको भिडियो कस्तो लाग्यो सबै साथीहरूले भिडियोमा जे।
जे जस्तो लागेको छ, आफ्नो मनमा लागेको कुरा, केही सोध्न मन लागेको कुरा वा चाहिँ केही भन्न मन लागेको कुरा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र मेरो युट्युब च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो कस्तो लाग्यो, राम्रो लागेमा एक लाइक गरिदिनु होला। र यस्तो चाहिँ भिडियोहरू, कृषि सम्बन्धी भिडियोहरू चाहिँ अरू समक्ष पुर्याउनको लागि पनि एक सेयर पनि गरिदिनु होला है त साथीहरू भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। पुनः फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।